इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकहरू। म विक्रम श्रेष्ठ। देशका कम्युनिस्ट प्रधानमन्त्रीलाई भगवान रामको मन्दिर कसरी बनाऊ भन्ने चिन्ता छ। कोरोना महामारीको यो बेला संक्रमितहरू अस्पतालको मुखै नदेखी मरिएला कि भन्ने चिन्तामा छन्। कोरोना संक्रमण भयावह रूपमा फैलिएको छ, भएका अस्पतालले नपुग्ने स्थिति बनिरहेको छ। भएकै केही अस्पतालमा भोटेताल्चा झुन्ड्याइएको छ। रामको मन्दिर बनाउँदै गरौँला, पहिले भोटेताल्चा खोलेर अस्पताल सञ्चालन गर्दा हुँदैन। बालाजुको जनमैत्री अस्पतालमा बिहिबार पुगेर हेर्दा देख्नै नपरे पनि हुन्थ्यो भन्ने लाग्ने दृश्य हामीले हेर्न बाध्य भयौँ र देखाउँदैछौँ तपाईँहरूलाई त्यहाँको तितो, तितो भन्दा पनि तितो यो दृश्यहरू।
काठमाडौँको बालाजुमा एउटा भव्य र ठुलो महल छ। चक्रपथको आडैमा रहेको यो भवन केही वर्ष अघिसम्म चर्चामा रहेको जनमैत्री अस्पताल हो। यो भवनमा यति बेला बिरामीको उपचार भइराख्नु पर्ने थियो, तर यो अस्पताल भूत बङ्गला जस्तो देखिन्छ। अस्पतालको गेटमा ताल्चा झुन्ड्याइएको छ। बाहिरबाट हेर्दा भव्य देखिए पनि भित्रभित्रै यहाँ भएका स्वास्थ्य सामग्रीहरू उपयोगहीन भएर रहेका छन्। 300 बेड क्षमताको यो अस्पतालको यो हालत देखेर जो कोहीको मन कटक्क खान्छ। यो देखेपछि हामीलाई भन्न मन लाग्छ, हाम्रा नेता तथा कर्मचारी माल पाएर पनि चाल नपाएका, अर्थात् कोरोना महामारीका कारण सञ्चालनमा रहेका अन्य अस्पतालहरूमा बिरामीले बेड नपाउने समस्या सृजना भएको छ। आइसोलेसन बेड थप्ने कुरा पनि चलिरहेको छ, तर भएका यस्ता अस्पताल बन्द गर्नुपर्ने अवस्थामा छन्। दर्शकवृन्द, यो अस्पताल बन्द भएको 7 वर्ष भइसकेको छ। विभिन्न राजनीतिक खिचातानीका कारण बन्द भएको अस्पताल अहिले पुनः खोल्नुपर्ने माग उठेको छ। कोरोना संक्रमित र अन्य बिरामीले अस्पतालमा भर्ना नपाउने अवस्था सृजना भएको अवस्थामा आखिर भएको अस्पताल सञ्चालन गर्दा नोक्सान त कसैलाई हुँदैन होला, तर पनि काठमाडौँ महानगरपालिकाले यो अस्पताल सञ्चालनमा चासो दिएको छैन।
चाहिँ यो कोभिडको यस्तो महामारीको बेला यो डङ्ग ऊ बसिरहेछ, मान्छे आइसोलेसन ऊ नपाएर क्वारेन्टाइन नभएर मान्छे छटपटिरहेछन्, तर यो चाहिँ खाली छ। यसको लागि अब सरकारले अथवा यहाँको वडा अथवा स्थानीय नगरपालिकाले चाहिँ केही गर्नुपर्छ।
स्वास्थ्य तथा जनसङ्ख्या र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल किन मौन छन्? प्रश्न पेचिलो छ। यो जनमैत्री अस्पताल सङ्घ संस्था ऐन अन्तर्गत दर्ता भएको अस्पताल हो, अर्थात् नाफा रहित र जनताको उपचारका लागि सेवाको भावले खोलिएको अस्पताल हो। सामुदायिक अस्पताल भएका कारण यो अस्पताल सञ्चालनका लागि सरकारबाट समेत अनुदान आएको, तर अस्पताल भित्रकै पदाधिकारीहरू बीचको व्यक्तिगत टकरावका कारण यो अस्पताल नियोजित रूपमा बन्द गराइएको स्थानीयको भनाइ छ।
अस्पताल पहिला राम्रै चलेको थियो। यो अस्पताल चल्दाखेरि चाहिँ यो वैशाख 12 गतेको भुइँचालोमा क्लबले एकदम अमूल्य भूमिका खेलेको थियो। हामीले अस्पताललाई सहयोग गर्नको लागि हामीले धेरै बिरामीहरूलाई यहाँबाट टिचिङ लिएर गयौँ। हामीले आफ्नो व्यक्तिगत गाडीहरू पनि तिनवटा चलाएको थियौँ। त्यो बेला यो अस्पतालमा राम्रो अनुदान पनि आएको थियो। ती अनुदानहरू आएको अनुदानहरू पनि त्यतिकै उनीहरूले हिनामिना गरेर सिधायो। यो अस्पताल माओवादीले पहिला अपोलोको थियो, त्यो अपोलोबाट माओवादीले लियो। माओवादीले लिइसकेपछि उनीहरूको त्यो तल आउने पैसाहरू तलैबाट नै तलबाट झिसमिस हुनका लागि आर्थिक चलखेलको कारणले गर्दाखेरि अस्पताल बन्द हुन गएको हो।
यो अब हस्पिटल पहिला राम्रै चलेको हो। हामीहरूले सबले नजिकलाई एकदम राम्रो भएको थियो। स्थानीयलाई गाह्रो साह्रो पर्दा 72 सालको वैशाख 12 गतेको नि यो हस्पिटल ठुलो योगदान थियो। पछि यो अब यही आफू आफू नमिल्नको कारणले गर्दाखेरि यो अहिले हस्पिटल बन्द भएको हो।
यो हस्पिटल भित्र चाहिँ यो बन्द भएको होइन नि, यो हस्पिटल त यो त बन्द गरिएको। यो हस्पिटल राजनीतिक टकरावको कारण, पार्टीभित्रका राजनीतिक टकरावको कारणले बन्द गरिएको।
कम्तीमा कोरोना महामारीको यो कठिन अवस्थामा अस्पताललाई सामान्य मर्मत सम्भार र सरसफाई मात्रै गर्ने हो भने पनि 300 आइसोलेसन बेड सहितको अस्पताल सञ्चालन हुन सक्छ। त्यसमा आवश्यकता अनुसार आइसियु र भेन्टिलेटर सहितका सुविधा थप गर्ने हो भने सुविधा सम्पन्न अस्पताल हप्ता दिनमै तयार पार्न सकिन्छ।
यो एकदमै हो सर, यो चाहिँ एउटा भौतिक संरचना मात्रै हो। यत्रो हस्पिटल, यत्रो समुदाय छ होइन, यत्रो चाहिँ अब यो तपाईँको काठमाडौँको मुटुमा भएको हस्पिटल यो माफियाहरूले चाहिँ अहिलेसम्म बन्द गरिरहेको छ। तपाईँको कहिले चालु हुने भनेर चाहिँ सरसफाइ हुन्छ, कहिले के हुन्छ।
विडम्बना त यो छ कि हाम्रा नीति निर्माता र नेता कर्मचारी विज्ञहरू भने क्वारेन्टाइन र आइसोलेसन बेड नभएर निजी होटल धर्मशाला खोज्दै हिँडिरहेका छन्।
हस्पिटलको बेडले बिरामी आ आ भनिरहेछ, बिरामीहरू कोठा न बस्ने ठाउँ नपाएर बाटो र तपाईँको आफ्नो कोठामा थुनिएर बसेका छन्। हस्पिटल नपाएर बिरामीहरूको अहिले के भने चेक गरेर कन्ट्याक्ट ट्रेसिङ भएका बिरामीहरू नि पोजिटिभ देखाएका बिरामी नि घरमा कोचिएर बस्नु परेको छ। यही जनमैत्री हस्पिटलकै ट्याक्कै अगाडि तपाईँको 4जना मान्छेहरू त्यसरी कोठामै बसिराख्नु भएको छ।
हाम्रै देशको नीति नै यस्तो छ कि सरकारी सम्पत्ति र संरचना कौडीको भाउमा बेच्ने र निजी संस्थाबाट आउने कमिसनमा रियाल चुहाउने अनि उनीहरूलाई नै पोस्ने।
स्थिति हेर्दाखेरि बिरामी ल्याएर डक्टरहरूको व्यवस्थापन गर्यो भने सञ्चालन गर्न सक्ने हस्पिटल चाहिँ एकतिर रहँदै गर्दाखेरि यो चाहिँ स्वास्थ्य माफियाहरूको लेनदेनको चङ्गुलमा फस्नलाई छोडेर सरकार चाहिँ प्राइभेट होला अन्यत्र सरकारी होला हस्पिटलतिर मात्र किन आँखा गाडिरहेको छ?
होइन भने जनमैत्री अस्पताल तत्काल सञ्चालन गर्न कसले र के कुराले अवरोध गर्यो त? यो प्रश्नको जवाफ दिने कोही छैनन्।
यो सरकारलाई हामीले, स्थानीय सरकारले हामीले देखाइदिएका छौँ। देखाएको कुराहरू उहाँहरू कति हो कार्यान्वयन गर्नुहुन्छ। उहाँहरूले कार्यान्वयन गर्नु भएन भने हामी कानुनभन्दा बाहिर जान सक्दैनौँ र हामी कानुन बाहिर नजाँदा नजाँदै जनताहरू कानुन बाहिर जान सक्छन्। जनताहरू कानुन बाहिर गएर खोलेर आफै बस्यो भने त्यसको जिम्मेदार केन्द्रीय सरकारले लिने हो कि होइन, त्यो दिन पनि चाँडै नै तपाईँहरूले देख्न सक्नुहुन्छ।
यसमा काठमाडौँ महानगरपालिका समेत मौन छ। अस्पताल सञ्चालनका लागि महानगरपालिका वडा नम्बर 16ले स्वास्थ्य मन्त्रालयदेखि महानगरपालिकासम्म औपचारिक पत्र नै लेखेर आग्रह गरिसकेको छ, तर सुनवाई नभएर अस्पताल सञ्चालन हुन सकेको छैन। वडा कार्यालयले यो अस्पताललाई महानगर अस्पताल बनाएर पनि प्रस्ताव गरेको छ। महानगरपालिका स्वयंले चासो नदिएको वडा कार्यालयले गुनासो गरेको छ।
कोहीले पनि दिएन, हामी नाथे वडा अध्यक्षलाई कसले दिन्छ हजुर? हामीले महानगरलाई लेख्यौँ, मेयर साहबसँग मेरो दैनिक कुरा भइरहेको छ, उहाँ पनि पोजिटिभ हुनुहुन्छ। हामी त लाई दिने हो भने नेपाल सरकारलाई टेकओभर गरेर दिने हो भने महानगरपालिका लिएर महानगरीय हस्पिटल बनाउनु पनि हाम्रो इच्छा छ।
अस्पताल सञ्चालनमा ल्याउने हो भने तत्कालका लागि कोरोना संक्रमितको उपचारमा सहयोगी बन्न सक्छ। यसतर्फ स्वास्थ्य मन्त्रालयले ध्यान दिने कि?
स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई PCR परीक्षण बढाउनु पर्यो भन्यो भने PCR को गीत गाएको भन्ने लाग्छ। चीनमा कोरोनाले भयावह भयो, नेपालमा पनि पूर्व तयारी गर्नुपर्छ भन्दा चीन सरकार जुन तालमा नाच्छ हामीले पनि त्यसै गरी खुट्टा उचाल्न जरुरी छैन भन्छन्। सरकारप्रति नागरिकको आक्रोश हुन्छ, आवेग हुन्छ र भरोसा पनि हुन्छ। तर सरकारमा बसेकाहरू नागरिकप्रति नै सधैँ सधैँ आक्रोश पोख्छन्, व्यङ्ग्य र खिसिट्युरी गर्छन्। अहिलेको सरकारको शैली दुरुस्तै उस्तै छ। थप प्रसङ्गसहित आउँछौँ यो ब्रेकपछि। बालाजुको जनमैत्री अस्पताल कसको हो? अस्पताल आफै त निर्माण हुँदैन। जग्गा जमिनदेखि भौतिक संरचना निर्माणसम्ममा ठुलो धनराशि खर्च हुन्छ। हामीले जनमैत्री अस्पतालकै ट्रस्टी कृष्ण शर्मासँग पनि कुरा गरेका छौँ। शर्माको भनाइमा यो अस्पतालमा व्यक्ति विशेष कसैको पनि लगानी छैन। अस्पतालमा कोही निजी व्यवसायको एक सुका परेको छैन, तर यहाँ कब्जा केही व्यक्ति विशेषकै छ। जनमैत्री अस्पताल नै पुग्दा जे देखियो त्यसबाट यही कुरा पुष्टि हुन्छ। धेरैको मनमा एउटा प्रश्न छ, कोभिड-19 को यस्तो महामारी भएको बेला 300 बेडको जनमैत्री अस्पताल आखिर किन बन्द छ? बालाजुमा रहेको जनमैत्री अस्पताल ट्रस्ट अन्तर्गत सञ्चालनमा थियो। कुनै समय निजी तवरबाट खुलेको अस्पतालमा जनमुक्ति सेनाको 4-5 करोड लगानी रहेको थियो। अस्पताल खोल्नेहरूले सञ्चालन गर्न नसकेपछि अस्पताललाई नाफा नबाँड्ने गरी समुदायको सम्पत्तिको रूपमा ट्रस्टमा लगियो। ट्रस्टका नाममा अस्पताल गएपछि हिमालयन बैङ्कको नेतृत्वमा विभिन्न 11वटा बैङ्कले अस्पतालमा लगानी गरे। त्यसपछि 72 सालमा विनाशकारी भूकम्पमा परेर यो अस्पतालले ठूलो क्षति बेहोर्यो। नाफामुखी नभएका कारण अस्पतालको कमाई आकर्षक थिएन, तर खर्च नियमित बढी नै रहेको थियो। त्यसैबीच नेपाल विद्युत प्राधिकरणमा मुकेश काफ्ले कार्यकारी निर्देशक हुँदा उनकै निर्देशनमा अस्पतालको लाइन काटियो। अस्पतालभित्र अपरेसन भइरहेको थियो, बाहिर विद्युतको लाइन काटियो। जेनेरेटर चलाएर जसोतसो अपरेसन सम्पन्न भयो।
माथि अपरेसन गर्दै थिए बिरामीहरूलाई, लाइन काटिदिए होइन, झन्डै चाहिँ हस्पिटल तोडफोड भएन, बल्ल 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 चाहिँ जेनेरेटर बालेर अपरेसन सफल गराएँ होइन। सोध्नुपर्छ लाइन काट्दैछौँ यो गर्नुपर्छ भनेर होइन, चाहिँ लाइन काटिदिए केही थाहा नदिएर होइन, पुरा चाहिँ छापामारमा आएर क्या। बिजुली त थियो, अब झन्डै 1 करोड थियो, अब नहुने कुरो भएन होइन।
आम्दानी भएन तिर्ने हो। त्यही त कुरो बुझाउन यहाँ गाह्रो छ, ट्रस्ट भएर चलिरहेको छ, त्यत्रो चाहिँ कसैले गर्नु टिचिङले गर्न नसकेका बिरामीको अब उपचार हामीले त्यहाँ गरिरहेको थियौँ होइन, भूकम्पमा होइन।
हजुर। हजुर।
अब त्यही लगत्तै चाहिँ ड्याममा काटिदिए, त्यसपछि उता नाकाबन्दी भयो, तेल पनि ल्याउन सकिएन होइन। ब्ल्याकमा अलिअलि किनेर अलिअलि चलायौँ होइन, ब्ल्याकमै किन्ने भने तेल किन के सबैलाई थाहा छ त्यो होइन त। नाकाबन्दी हुने ब्ल्याकमा तेल किन्दै चलाउँदै गऱ्यो, त्यो पनि सकिएन, अनि आफै बन्द भयो।
अस्पतालका ट्रस्टी कृष्ण शर्माको सम्झना अनुसार विद्युत प्राधिकरणलाई त्यो बेला 1 करोड जति महसुल तिर्न बाँकी थियो। प्राधिकरणले विद्युत काटेपछि अस्पतालले डिजेल किनेर जेनेरेटर चलाएर ऊर्जाको बन्दोबस्त गर्दै गयो। 74 असोजपछि छिमेकी मित्र राष्ट्र भारतले नाकाबन्दी लगायो। नाकाबन्दीमा पेट्रोलियम अभाव भएपछि अस्पताल धराशायी नै भयो। ब्ल्याकमै भए पनि 500 रुपियाँ लिटरमा डिजेल किनेर पनि अस्पताल केही समय चलाइयो, तर यसरी अस्पताल खुट्टा टेक्न सक्ने अवस्थामा थिएन। त्यसपछि अस्पताल आफै बन्द भयो।
जनमैत्री अस्पताल बन्द भएको धेरै वर्ष भयो। तपाईँले अब रिभाइज गरेर चलाउने हो भन्दाखेरि तपाईँहरू हेरेर जानु होला त्यहाँ होइन। त्यो त एउटा संस्थाले चलाइरहेको चाहिँ हस्पिटल हो। त्यो बन्द भएको कारणले गर्दाखेरि त्यो भित्र छिर्नलाई नै तपाईँलाई मुस्किल छ कि त्यो, र त्यसलाई सरसफाइ गर्नलाई मलाई लाग्छ 6 महिना लाग्छ। अलिकति चाहिँ ध्यान नगएको मलाई लाग्छ, के भएर आवश्यक पऱ्यो भने त्यो पनि हुनसक्छ।
यो अस्पतालमा कोही पनि व्यक्ति विशेषको लगानी छैन, तर यहाँ अहिले व्यक्ति विशेषले नै ताला लगाएर चाबी आफूसँग राखेका छन्। बिहिबार हामी जनमैत्री अस्पताल पुग्दा बल्ल तल्ल गेटको चाबी एक व्यक्तिले खोलिदिए। उनले अस्पतालभित्र चाहिँ प्रवेश गर्ने अनुमति दिएनन्। यस्तो किन भन्ने कुरा बुझ्दा खासमा ती व्यक्ति बैंक वा ट्रस्टले खटाएका व्यक्ति होइन रहेछन्। जनमैत्री अस्पतालमा सबैभन्दा ठुलो लगानी बैंकको छ। बैंकले नै यो अस्पतालको रेखदेख गर्नुपर्ने हो। अस्पतालको रेखदेख गर्ने, सरसफाइ गर्नेहरूलाई कसले खटाएको हो भन्ने पनि कसैलाई थाहा छैन। अस्पतालका ट्रस्टी, वडा नम्बर 16 का पदाधिकारीहरू कसैलाई पनि थाहा छैन। अस्पतालमा गरिएको लगानीबाट बैंकहरू पनि डुबेका छन्। अस्पताल नै लिलाम गरौँ भन्दा समुदायको सम्पत्ति बैंकले लिलाम गर्न पाउँदैन। कसैलाई सञ्चालनको अनुमति दिँदा त्यो व्यक्ति वा समूहले पनि बदमासी नगर्ने ग्यारेन्टी छैन। बैंकहरू भनेको व्यापारी नै हुन्। उनीहरूलाई आफ्नो लगानी उठाइदिने समूह चाहिएको छ। बैंकले अहिले ताकेता गर्ने व्यक्ति पनि कोही छैन। ट्रस्टीहरूलाई ताकेता गरे पनि ऋण असुल उपर हुने कुनै आधार छैन। 5 जना ट्रस्टीहरू 5तिर फर्केर बसेका छन्। अस्पताल सञ्चालनका लागि ट्रस्टीहरू समेत इच्छुक छन्, तर यसको जिम्मेवारी कसले लिइदिने? सबै कुरा भएर पनि जनमैत्री अस्पताल कोही नभएको बेवारिसे जस्तो भएको छ। जनमैत्री अस्पतालसँग सबै कुरा छ। पाएक पर्ने स्थानमा अस्पताल छ, विशाल भवन छ, अन्य पूर्वाधारहरू पनि छन्। अस्पतालमा ठुलो लगानी बैंकहरूको छ, व्यक्ति विशेषको खास लगानी छैन दर्शकहरू, भए पनि केही समूहको छ। तर अहिले हैकम जनप्रतिनिधिले समेत यो अस्पतालभित्र गएर हेर्ने अधिकार राख्दैनन्। जनताको सम्पत्ति भएर के गर्ने? जनताकै प्रतिनिधिलाई यहाँ निषेध छ, प्रतिबन्ध छ। आउनेछौँ हामी बाँकी विषय लिएर यो ब्रेकपछि। यो देशमा चुरोट बेच्ने कुरामा, रक्सीका उद्योग खोल्ने कुरामा, जुवाका अखडा खोल्ने कुरामा ढिलो सुस्ती हुँदैन। करोडौं लगानी भएर पनि सञ्चालनमा आउन नसकेको एउटा अस्पताल पुनः सञ्चालन गरौँ भन्दा सरकारले वास्तै गर्दैन। भोकमरी मात्रै लाग्न बाँकी छ देशमा। सरकारी अधिकारीहरू वर्षमा 6 अर्ब त विलासी मोटरमा खर्च गर्छन्। 10-20 करोड खर्च गर्दा अस्पताल नै सञ्चालन हुन सक्ने अवस्था छ। तर यसतर्फ किन हो किन सरकारको ध्यान जाँदैन। एक्लो भएपछि बृहस्पति पनि झुठा नै हुन्छन्। काठमाडौँ वडा नम्बर 16 का वडा अध्यक्ष पनि यस्तै यस्तै परिबन्धमा परेका छन्, जो अहिले जनमैत्री अस्पताल सञ्चालन गर्नुपर्छ भनेर दौडधुप गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली माडीमा राम मन्दिर बनाउन प्रयासरत छन्, तर काठमाडौँ वडा नम्बर 16 का यी वडा अध्यक्ष मुकुन्द रिजाल चाहिँ वर्षौंदेखि बन्द रहेको यो अस्पताल सञ्चालन गर्नुपर्छ भनेर हार गुहार गरिरहेका छन्। वडा अध्यक्ष रिजालले अस्पताल सञ्चालनको निवेदन आफ्नै महानगरपालिकामा दिएका छन्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि दिएका छन्। नेपाली काङ्ग्रेसबाट वडामा निर्वाचित भएका अध्यक्ष रिजाल निवेदन लिएर जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ नेकपाकै मान्छे छन्। काठमाडौँ महानगरपालिकामा तत्कालीन एमालेका विद्यासुन्दर शाक्य, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि पूर्व एमालेकै भानुभक्त ढकाल छन्। एकातिर कोरोना संक्रमितलाई राख्न सक्ने अवस्था नहुनु, अर्कोतिर भएको अस्पताल पनि सञ्चालन गरौँ भन्दा वडा अध्यक्षको कुरा कसले सुनिदिने? प्रधानमन्त्रीले नै दिएको निर्देशन पनि एक कानले सुनेर अर्को कानबाट उडाइदिने सिस्टम भएको देशमा वडाको एउटा अध्यक्षको कुरा कसले सुनिदिन्छ र यहाँ? वडा अध्यक्ष मुकुन्द रिजाल जनमैत्री अस्पतालमा माफियाहरूको राज नै भएको दावी गर्छन्। यो अस्पतालमा कसैको पनि निजी लगानी छैन, तर पनि यहाँ कब्जा चाहिँ मेडिकल माफियाहरूको छ।
यही हो आर्थिक लेनदेन। अब यो भन्न त अब यो के माफिया छ के के भन्छ त्यो मलाई त्यति थाहा भएन। यही यस्तै यस्तै कारणहरू हुन् होल्ड गरेर।
अस्पताल सञ्चालन हुन सकोस् भनेर केही वर्ष अघि पुराणको आयोजना पनि गरियो। वडा अध्यक्ष रिजालको दावी अनुसार 3 करोड जति रकम पनि उठ्यो। जितपुर फेदीमा 75 रोपनी जमिन पनि अस्पतालका लागि जोडियो। ट्रस्टमै भएका कारण अस्पतालका लागि स्थानीयले पनि विभिन्न तवरबाट सहयोग गरे, तर अहिले यो अस्पतालको ताला चाबी सरकारी निकाय वा बैंकको अधीनमा छैन।
कम्पनीदेखि जुन किसिमले हामीले पुराण लगायौँ यो हस्पिटल चलाउनलाई गुठीको भनेर हामीले त्यो पुराण लगाएर पनि 1-1.5 करोड 2 करोड 3 करोड जति पैसा उठाएर हामीले दिएका छौँ। त्यो मात्रै होइन, हामीले 75 रोपनीभन्दा बढी पैसा जग्गा तपाईँको जितपुर फेदीको यो हस्पिटललाई हामीले दान दिएका छौँ। किन दिएका हौँ भने ट्रस्टको हस्पिटल भएर दिएका हौँ, व्यक्तिको भन्दा हामी दिँदैन थियौँ नि।
जनमैत्री अस्पतालको ठिक अगाडि एउटा घरका सबैजसो सदस्यमा कोरोना संक्रमण देखिएको छ। घरका धेरैजनालाई सरकारले आइसोलेसनमा राख्न लिएर गयो। 4-5 जना चाहिँ घरमै आइसोलेसनमा बस्छौँ भनेर गएनन्। लैजान आउनेहरूले पनि बेड भरिँदै गएको छ, घरमै आराम गर्नुहोला भनेर छाडेर गए। घरै अगाडि 300 बेडको अस्पताल खाली हुनु तर संक्रमितहरू घरमै बस्नुपर्ने अवस्था आउनु स्वाभाविक पक्कै लाग्दैन।
महामारीको यस्तो बेला छ, यो अस्पतालको लागि चलाउनको एकदम आवश्यकता छ। यो अस्पताल 300 बेड भएको अस्पताल हो। यो चलाउनको लागि यहाँको स्थानीय बासिन्दाहरू पनि आतुर छ। राज्यले एकदम गलत गरिरहेको छ। राज्यले छिटोभन्दा छिटो यसलाई चाहिँ अन्त लगानी गर्ने पैसाहरू चाहिँ यहाँ छिटो नै लगानी गरेर चाहिँ आइसोलेसनहरू खोल्नुपर्ने अवस्था छ। र योभन्दा पनि बढी राज्यले चाहिँ अन्त सोध्नुभन्दा नि यो जनमैत्री अस्पताललाई 24 घन्टाभित्रमा यसलाई चाहिँ कसरी आइसोलेसन बनाएर चाहिँ बनाउनु खोल्नुपर्छ भनेर चाहिँ चाँडै नै ध्यान दिनुपर्छ।
एकदम नितान्त आवश्यक छ यो। अहिले तपाईँको यो कोभिड-19ले यत्रो मान्छेहरू पीडित छन्, कति यहाँ चाहिँ तपाईँको चाहिँ ग्रसित भइरहेछन्, तिनीहरूको लागि पनि यो चाहिँ एकदम अहिले चाहिँ चालु गर्न एकदम नितान्त आवश्यक छ। अब यो बेलामा तपाईँको कमसेकम यो चालु भयो भने चालु हुन्छ तपाईँको, नत्र अरू बेला त यो चान्सै छैन। सबै भूमाफियाहरूको सङ्गठनभित्र चाहिँ आबद्ध भएका मान्छेहरू छन्।
बालाजु क्षेत्रका स्थानीयले पनि अस्पताल बन्द हुनुमा माफियाहरूकै चलखेल भएको दावी गरेका छन्।
आएको चाहिँ उहाँहरूको यो पहिला जनमैत्री हस्पिटल सञ्चालन गर्ने खाले इन्टायर टिमभित्रको ऋण छ अरे, 30, 35, 40 करोड कुन कुन ब्याङ्कमा ऋण छन् अरे। अहिले नयाँ खोल्न लागेको टिमले त्यो ऋण तिर्दिएर कम्पनीबाट नामसारी गरेर चाहिँ यो हस्पिटल उहाँहरूको व्यक्तिहरूको समूहको स्वामित्वमा ल्याउने अहिले खेल भइरहेको छ अरे। जुन यो लकडाउनको बिचमा स्वास्थ्य हस्पिटलको सञ्चालन, स्वास्थ्य जनतालाई के अरे स्वास्थ्य सुविधा दिने भन्नेमा लाग्न पर्ने ठाउँमा के गरी सामुदायिकको स्तरमा रहेको हस्पिटल सञ्चालनमै नल्याइकन गेटमा भोटेताल्चा ठोक्ने, तर यसको स्वामित्व चाहिँ बन्द भएको बेलामा के गरी हुन्छ व्यक्तिको नाउँमा खेलमा ल्याउने।
अस्पताल कसैको निजी पेवा होइन। अस्पतालमा बैंकहरूको लगानी त छ, तर बैंकहरूले पनि लिलाम गर्न सक्दैनन्। विश्वासिलो व्यक्ति वा समूहलाई अस्पताल सञ्चालनको जिम्मेवारी दिएर आफ्नो ऋण उठाउने ताकमा बैंक छ। तर यो बेला भूमाफिया, मेडिकल माफियाको पनि बेग्लै दाउ छ।
यो हस्पिटल अहिले पनि हेर्दाखेरि खोल्न लागेको नाटक गर्ने, तर नाटकको बिचमा चाहिँ फेरि लेनदेनको चक्रव्यूहमा चाहिँ हस्पिटललाई पुर्याइएको भन्ने हामीले बुझ्नमा आयो। जनमैत्री हस्पिटलको नाउँमा, जनमैत्री फाउन्डेसन अथवा जनमैत्री हस्पिटलको नाउँमा यसमा हामीले त्यो हेर्दै गर्दाखेरि नाफा वितरण गर्न नमिल्ने संस्थाको रूपमा दर्ता भएको जनमैत्री हस्पिटल अहिले चाहिँ नाफा वितरणको कुरा त परको, वितरण गर्ने नगर्ने त परको कुरा, यो जनमैत्रीको हस्पिटलै किनबेचको रूपमा रूपान्तरण भएर स्वास्थ्यसँग रिलेटेड केही व्यक्तिहरूले चाहिँ बाहिर हामीले समुदायमा सुन्न आएको नाउँहरू, एउटा नाउँ चाहिँ हामीले अलि बढ्ता सुनिरहेका छौँ, उमेश पाण्डे भन्ने सर। खैर उहाँलाई प्रत्यक्ष रूपले त हामीले कम चिन्दछौँ, उहाँलाई खासै यतातिर त देखिया छैनौँ। उहाँ लगायतको उहाँहरूको इन्टायर टिमले चाहिँ यो हस्पिटल चाहिँ किन्नलाई जनमैत्रीको पहिला जनमैत्री सञ्चालन को टिमबाट उहाँहरूको टिमले किन्न लाग्नुभयो भन्ने बुझेको छौँ। त्यो भएपछि झन् हामी अचम्मित परेका छौँ। समुदाय स्तरको सञ्चालित हस्पिटल, समुदायले सञ्चालन गरेको ट्रस्टको नाउँमा रहेको हस्पिटल व्यक्तिहरूको समूहले के गरी किन्न सक्छ भनेर अहिले हामी यो जुन स्थानीयवासी र जनमैत्री स्थापना कालदेखि अहिलेसम्म धेरै यो जनमैत्रीको स्थापनालाई नजिकबाट बुझेका हामी सबै अचम्मित परेका छौँ। ट्रस्टको नाउँमा रहेको संस्था के गरी व्यक्तिको नाउँमा किनबेच हुँदैछ?
दैनिक 700-800 को दरमा कोरोना संक्रमित देखा परिरहेका छन्। बिहिबार काठमाडौँमा पनि 200 भन्दा बढी संक्रमित फेला परे। संक्रमण समुदायमा फैलिँदै गएका कारण लक्षण सहितका संक्रमितहरू धेरै पाइएका छन्। यो बेला अस्पतालको आवश्यकता सबैभन्दा बढी छ।
तर यही बेला भएका अस्पताल चाहिँ बन्द छन्। यो बेला पनि जनमैत्री अस्पताल सञ्चालन गर्न सकिएन भने फेरि त्यस्तो सम्भावना नरहने स्थानीयहरूको भनाइ छ।
सञ्चालनमा ल्याउन सक्दैन। यो बेलामा अब हाम्रो सामुदायिक प्रयासबाट तपाईँ हामीले पनि अनि समयले गर्दा पनि अहिले कोभिड-19 यत्रो महामारी छ होइन, यो महामारीको सिलसिलामा पनि यो चाहिँ खोल्न चाहिँ एकदम नितान्त आवश्यक छ।
जानकारहरूको दाबी अनुसार विभिन्न मेडिकल कार्यक्रम सञ्चालन गर्ने शिक्षाका व्यापारीहरूले यही जनमैत्री अस्पतालमा प्रयोगात्मक कक्षा सञ्चालन गर्छौँ भनेर आफ्ना कलेजहरू सञ्चालन गरिरहेका छन्। वर्षौंदेखि अस्पताल बन्द छ, तर उनीहरूले सञ्चालन गर्ने कलेजको प्रयोगात्मक चाहिँ यही अस्पतालमा हुन्छ। सेतो कोट लगाएका मेडिकलका विद्यार्थीहरू अहिले पनि बेला बखत यहाँ आउँछन्, भौतिक संरचना हेर्छन् अनि जान्छन्। तिनै माफियाहरूले यो अस्पतालमा अहिले पनि कब्जा गरेको, आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिरहेको दावी गरिएको छ। कतिपयले हाम्रो देशलाई भगवान पशुपतिनाथले जोगाएको भन्दै व्यङ्ग्य गर्छन्। भगवानले जोगाएको देशमा मन्त्री प्रधानमन्त्रीको पनि केही लाग्दैन भन्ने पनि गरिन्छ। यस्तो देशमा एक वडा अध्यक्षले भन्दैमा अस्पताल चल्छ होला त? स्थानीयहरूको दाबी अनुसार माथिल्लो तहका अधिकारीहरूको आपसी स्वार्थ मिल्यो भने अस्पताल सञ्चालनमा आउन पनि सक्छ। कसैको स्वार्थ पुरा हुने अवस्था आएन भने फेरि त्यस्तै उस्तै हो। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकहरू बिदा दिनुहोस्, नमस्कार।